पहिला कागे भैँसीहरू थिए, 2 किलो 2.5 किलो 3 किलो दिने।
हजुर।
अब अहिले ती सबै हटाएर यो ठुलो माउ मात्रै मैले 1,35,000मा किनेको।
ए त्यो यो ठुलो माउ?
यो ठुलो माउ।
ए हजुर।
1-1.5 महिनाभित्रमा 11 माउ ब्याउने छन्।
आमामा,
अब अनि ती बाख्रा कहाँ चराउनु?
अब म यो वस्तु पाल्छु है भनेर थाल्नुभयो नि, ठ्याक्कै कति हजारको लगानी हो बुवा सुरुको?
सुरुमा त मेरो त्यही 50-60 हजारको भयो होला जे।
जेठो होइन? अनि यिनीहरू त तोरीका फुल देखाउँदा रहेछन् त बुवा।
ए तोरीका तोरी दिनभरि यत्तिकै। अनि के गर्नु यो यस्तो नि, अब उनीहरूको पो अर्काको सम्पत्ति छ होइन, आयो जता छेक्ता पनि भइगयो। अब हाम्रो त यो आफ्नो हो, यसलाई अलिकति अब केही छैन खानु।
नमस्ते, आज म यो बिरिङ खोलाको बगरमा छु। तपाईँले यहाँ मेरो पछाडि देख्नुभएको छ नि रांगा भैँसी। यहाँ चाहिँ एकजना वृद्ध बुवाले रांगा भैँसी पाल्नुहुन्छ। तसर्थ यो व्यवसाय कहिलेदेखि गर्नुभयो, कसरी सुरु गर्नुभयो, यो व्यवसाय गर्दा चुनौती के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ल बुवाको नाम र पुरै ठेगाना दिनुहोस्, परिचय दिनुहोस् त।
कस्तो दिनु?
हाउ जस्तो छ त्यस्तै नै हो।
अब एउटा भिडियो बनाउनु भनेको।
कस्तो? लु
बाँचिन्जेल टाङटिङ र सुखानी बगरमा मरेपछि गङ्गाजी सागरमा।
आज के भएर फुरो हौ बुवा त्यस्तो? कडा फुरो त आज।
होइन, अझै भयो यो एउटा केटीले पनि फोन लगाइरहन्छ नि होइन। अनि लु लु यो भिडियो बना छोरी भनेको टेर्दिनँ, के भयो यो? आउनु। हजुर,
यी चार खुट्टे अहिले कतिवटा छन् हौ यता?
चार खुट्टे त अहिले मासै हो, एकल रांगा मासै, एकल रांगा मासै अब 9वटा छन् भैँसीका भुट।
कति बनाउनु छ? हजुर, 9वटा ठुला। हजुर।
अनि बाख्राको भुर्लो 24वटा छ अहिले।
आमामा, अनि अहिले त बगरभरि बुवाकै बाख्रा।
24वटा बाख्रा छन्। अब महिना 1-1.5 महिनाभित्रमा 11 माउ ब्याउने छन्।
आमामा,
अब अनि ती बाख्रा कहाँ चराउनु? उ तलको चौरी सब खातखुत बिराइहाले, बिराइवरी अहिले बर्खा धान रोपे त।
खेत बिराए ल रोपिसके, चराउने ठाउँ छैन,
रोपिसके, आधा रोपे, आधा छ त्यो अब हिउँदो रोप्छन् होला।
चराउने ठाउँ छैन।
छैन छैन। र यी माउ भैँसी चाहिँ बेच्नुपर्ने छ 3 माउ।
ल जाउँ, यिनीहरूलाई भैँसी पनि देखाउँ, चिनाउँ, यिनीहरूलाई कता कता फर्काउनु पर्ने त्यो पनि गरौँ। अनि कति वर्षको हुनुभयो बुवा?
अब 14 सालले कति हुन्छ?
ढ्याङ्गै 82मा 14 घटाउनु पर्यो, त्यो चाहिँ हाम्रा दर्शकहरूलाई नै घटाउन दिउँ ल।
ल ल ल।
अनि बाख्रा पनि गतिला गतिला रहेछन् नि त बुवा।
उयो त्यो होइन अर्काको आउनु, यो त मेरो त यतै।
ए यता यी उँधो चाहिँ हुन् बुवाका?
उ त्यो परेको बोका खेद्न हौ। यो मोबाइल मैले दिइनँ नि त, त्यो रिसाल नखेलेको यो।
ए त्यसो हो। ए मोबाइल
मोबाइल भएपछि आमामामा चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ।
एकछिन शान्ति दिँदैन मोबाइललाई।
एकछिन दिँदैन, अनि कहाँ बिगारिदिन्छ के गर्छ। मलाई भर्खर सानो मोबाइल बोक्दा बोक्दा यो ठुलो मोबाइल छोराले दिइरहेछ, यो चलाउनु यो सिक्नु, यसबाट सबै थोक देखिन्छ हेरिन्छ। अब रोदी घर सबै आउँछ, ऊ आउँछ, इन्द्रेणी सबै आउँछ, त्यो उ गरिदिएका छन् कि।
अघि त्यही आउने चाहिँ हराएछ।
अनि हो त्यही हेर्दा हेर्दै त्यहाँ ऊ तल डाँडा आउँदाखेरि बजिरहेको थियो। अनि यसो हेर्छु पछाडि हेर्छु त बत्ती बलिरहेछ। ला बत्ती कहाँबाट मार्ने हो कहाँबाट, यसरी राम्रो सिकेकै छुइनँ। अनि त्यो बत्ती मार्नलाई त्यो टेस्टिङ गर्दा गर्दा बत्ती चाहिँ मारेँ, त्यो रातो चाहिँ कता भागो भागो हो त्यो।
आफूलाई चाहिने चाहिँ छैन।
त्यो आफूलाई चाहिने चाहिँ भागो। अनि अरू अब त्यो फोटो खिच्ने के के जाति त आउँछ नि, आएर के गर्नु।
हजुर। यी बुवाका चाहिँ यी यता परका यी ठुल्ठुला, अनि ऊ ती परका ठुला।
पर
ए अब एक जोडी बेच्ने अरे बुवा?
3 माउ बेच्ने हो भैँसी अब।
तिन ठुल्ठुला माउ है।
माउ
लु जाउँ हाम्रो साथीलाई देखाउँ कुन कुन माउ बेच्ने आज देखाउँ, कति कति दाम पनि भनिदिनु मिल्छ?
लु लु देखाउँ, मिल्छ नि।
मिल्छ, आज ड्याङ्ग देखाएर भनिदिउँ।
यो गाई पनि हाम्रै हो बुवा?
हाम्रै हो त।
ए गाई चाहिँ कतिवटा छन् गाई बाछा?
गाई चाहिँ उयो आमा चाहिँ हो, त्यो परकी ठुली छोरी हो, यो अर्की कान्छी छोरी हो, ऊ फेरि ब्याउन आँटेको छ।
ए अहिले फेरि सन्तान बढाएको बढाइ।
यसले फेरि गोरु ब्याउन जान्दिनँ।
ए गोरु चाहिँ पटक्कै लु।
बाछी मात्रै यसका आमाले, अब यसले के गर्छ, यसले पनि ऊ बाछी मात्रै पाउँदैछ। अब अहिले पनि के गर्छ,
ए हजुर। अनि यो
ऊ त्यो बाछी चाहिँ भर्ना भएन हौ। बाछी चाहिँ ठुलो हुन्छ, राम्रो गोरुको लगाएको छ।
ए उयो परको? ए
गोरु चाहिँ मभन्दा अग्लो थियो, ठुलो गोरु पर स्याकोटीले पालेका थिए, त्यो लगाएको।
अँ हजुर।
तर अहिले चाहिँ खै के, अहिलेसम्म गोरु त मायाको रहेछ यसले, तर कराउँदो रहेनछ के, सेपिँदो मात्रै रहेछ।
ए कराएपछि थाहा भएन।
अनि त्यो अब ख्यालै हुँदैन बस्नुमा, बिहान पनि काम गर्नुपर्छ सबै थोक, अनि त्यहाँबाट हिँड्नुपर्छ
यो राँगो पनि तपाईँकै हो बुवा त्यो पल्लो?
हो त।
ए यो कति उमेरको भयो बुवा? यो त हिँडेको हिँडै गयो त।
यी दुई दाँते भएछन् हौ, दुई दाँते।
हजुर, दुई दाँते भइरहेछ। अब यो बिक्छ बेच्नु हो भने?
यो हिजो अस्ति, अहिले त राँगाको दाम त के उठिरहेछ, अग्नि अग्नि त्यति त अब आगो मात्रै भेट्छु होला त्यति दाम त म 1,35,000 दिइसकेँ यसलाई, होइन एक हललाई।
अहिले कति यो एउटालाई एक हललाई 1,35,000। यो र यसको जोडी उ त्यो तल भुइँ उधिँदै गर्ने हो?
हो।
ए
तर त्यो लुते भएछ अहिले, राङ भैँसीमा लागेर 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 लुते भएछ।
बिजोक भयो यिनीहरूलाई
भैँसी पनि 25-30वटा भयो त्यो, त्यसले त्यो राँगो खोजेको चाहिँ भैँसी आएछ भने मिस जाँदैन, एकपल्ट उक्लेपछि भैँसी भयो है भन्ने हुन्छ।
त्यसले। कडा राँगो पाल्नुभएछ त बुवा।
त्यस्तो छ त्यो चाहिँ।
ए भैँसी उता लाग्यो त, कता हिँडे?
अनि त्यही भएर ऊ पानीमा होला।
ए पानीमा हाल खेल्न जान्छन्? ए बेच्ने चाहिँ कुन कुन हुन् बुवा भैँसी?
त्यो तलको एउटा, अनि यो अगाडिको र पछाडिको।
ए ऊ त्यो तल चर्दै गरेको, त्यसलाई हामी देखाइदिउँछौँ न त्यतै, हामी त्यतै जाँदा हुन्छ नि।
हुन्छ हुन्छ त।
यिनीहरूलाई पनि ल्याउनु हुने बुवा यतै? बाख्रा उता बालीमा पस्ने हुन् कि?
यहाँ खै बाख्रा त केटाले फर्काउँछ कि फर्काउँदैन कि रिसाले मोबाइल दिएपछि आमाम दिए निमटेको कहाँ केमा लागेछ, अनि अरू खोजेको खोजै, निमटेको निमटै, कति जहाँ खेलाउँछ खेलाउँछ।
हजुर, जाँगर साह्रै चलाउँछ,
म उसले डेग ल्याएको डेगै बिगारो, त्यो मोबाइल दिएको साहुहरूले त्यो पनि बिगारिसक्न आँटो, काम छैन।
केही बाँकी राखेन।
केही बाँकी राखेन। छाता आज ल्यायो भने भोलि छैन, पर्सि ल्यायो भने निकोर्सी छैन, अनि त्यो पनि दिन छोडे।
हजुर, यसले त धमिलै पानी खायो त बुवा।
खै यो भैँसीका जातले त्यो माथि चाहिँ तिम्रा बाख्राले छोडेन है थापा दाइ, दुई तिनपल्ट खेद्दा पनि त्यहीँका त्यहीँ हुन्छन्,
लु यो यतै बस्यो,
फेरि यहाँ आइपुग्छन्, फेरि उडेर उहीँ पुग्छन्। यो यहीँ बस्यो।
लु यो यतै बस्यो।
अरू चाहिँ पर एकछिन
राँगो यो त गतिलो भएछ नि त बुवा यो चाहिँ,
होइन, योभन्दा त्यो पनि राम्रो छ नि राँगो त अहिले।
यो पल्लो।
त्यो उयो उतै मामको पाडो
यो बेच्ने भैँसी यो अगाडि गएको हो, यो दुइटा।
हो यो दुइटा।
यो कसरी बेच्नु बुवा?
खै अब अरू ठाउँमा जाँदा त अहिले 1,50,000भन्दा निचेमा पाइँदैन, अरू जग्गामा जाने हो भने गोटाको।
गोटाको? हजुर,
मेरामा 1.20देखि ओह्रालो चाहिँ हुँदैन, त्यहाँदेखि उँभो 1-2 रुपियाँ जति लिन सक्यो भने सक्यो, सकेन भने त्यतिमा ठेलिदिने हो।
ठेलिदिने। यसपालि
छैन घाँस छैन, पराल छैन, चरन छैन, अब चरन सकिएको।
चरन पनि सक्यो नि, त्यसलाई नि यतै यसलाई नि यतै ल्याउनु हुने।
ए थापाले ल्याउनै छोडिहाले। बेच्यौ? कतिमा बेच्यौ?
ल
भेटेछ त।
यसलाई चाहिँ कतिमा बेच्नु बुवा यो भैँसी?
यो 1.20मा 1.30 भन्दैछु।
1.20 आयो भने 1.30 भन्दै हुन्छ।
बेच्ने के गर्नु, कहाँ लानु? चराउनु ठाउँ छैन, अनि लानु कहाँ
यो त अनि जरुवा ठुलो रहेछ त बुवा यहाँ त।
छ नि?
ए यो जरुवा लु उति ती उम्रेको हो त्यहाँ।
त्यहीँ उम्रेको, त्यहीँ उम्रेको।
तपाईँहरू पनि खानुहुन्छ क्या यो पानी कहिलेकाहीँ?
ऊ त्यहाँ माथि खाने पानी राम्रो छ त, बुङ बुङ उम्रिँदै गरेको सफा पानी छ त त्यहाँ।
त्यहाँ माथि नि?
अँ उ त्यो कुनामा राम्रो छ त पानी।
ए अनि यो भैँसी पाल्न थाल्नुभयो नि बुवा, भैँसी राँगा बाख्रा,
हजुर
यो कति वर्ष भयो?
भयो होला 9-10 वर्ष,
10 वर्ष जति भइसक्यो।
10 वर्ष जति भयो होला, 10-11 वर्षै भयो होला।
अनि कति कमाउनुहुन्छ हौ 10 वर्षमा?
के कमाउनु, उल्टा मात्रै कमाइन्छ, कमाइँदैन। अब 2 साल 1 सालमा 1 लाखदेखि उपरमै बेचिन्छ। तर त्यो 1 लाखमा बेचेको तिनीलाई दबाई पानी गर्दा अनि आफू केही बिमारी भयो, बालबच्चाहरू बिमारी भयो, तिनीहरूलाई गर्दा सापो नापो बराबर बराबर।
बराबर गाह्रो पऱ्यो। कति बजे ल्याउनु भएको यिनीहरूलाई आज?
8-9 बजी।
9 बजे? छिरे अब पानीमा आनन्दै बसे। एउटा
आज असिना पानी कति आयो?
आज असिना आएन?
बिहान त आयो
होइन हट टेरका हामीहरूकोतिर त खतरा नै आयो, यत्र यत्र आयो।
भाइ। यहाँ त हाम्रोतिर त यत्रो ठुलो आएन कि यत्रो यत्रो चाहिँ आयो मार्बल जत्रो।
असिना
हो उहाँ तल त यत्रो यत्रो त झरेको थियो हाम्रोमा त। आमामा अहिले बिहान पो त 5 बजी।
5 बजीतिर।
अँ
ए त्यही भएर आज अलिक ढिलो भयो।
अँ त्यही भएर अनि एकछिन मकै गोड्थेँ।
बेलुका चाहिँ आएको बाबै अस्ति।
घरमा चाहिँ आजभोलि के के खान दिनुहुँदैछ बुवा राँगा भैँसीलाई?
के खान्दिनँ र घाँस काट्ने मान्छे त होइन। अनि पराल हालिदियो अलिअलि सासो छ, अनि यसो गरेर बिहानदेखि खेदो। यति खेदेकै भरमा अनि अब यसो अलिकति नुन भुसहरू छुस दिँदै गर्नुपर्छ, एक दिन दुई दिन एक दुई दिन बिगाएर। उयो माउ भैँसीलाई त डेली नै एक भाँडो चाहिँ दाना पकाएर खुवाएको छ नि खुवाउनु त।
यिनीहरूलाई?
अँ तर के यो त्यत्रो त्यत्रो भुँडी भएका भैँसीलाई त्यो मुलाई यत्रो एउटा डब्बीमा पकाएको दाना कति हुन्छ हौ?
अनि यिनीहरू कति
अनि बाख्रालाई एक डब्बी, त्यो 24-25
बाख्रालाई एक डबी, भैँसीलाई एक डबी।
24-25वटा बाख्रालाई त्यो एक डब्बी कता के हुनु, यो भैँसीलाई के हुनु, यो र पनि मनको सन्त हो जे कुरो पनि।
दिएँ है भन्ने चाहिँ भयो, दिएको छ है भन्ने चाहिँ भयो।
अँ दिएको छ है, खुवाउँदैछु है भन्ने चाहिँ भयो। अरू त
यिनीहरूले दुध दिँदैछन् कि छैन बुवा?
अहिले थाकेका छन्।
सबै थाके?
अँ ऊ त्यो एउटाले दिँदैछ।
ए ऊ त्यो उँभो फर्केर कराउँदै गर्ने त्यसको नानी हो क्या हो त्यो आउँदै गरेको?
अँ त्यो कराउँदै गर्नेले, त्यसको छोरी होइन, यो ठुलो माउको छोरी हो त्यो।
ए अब यिनीहरू कति बेर बस्छन् बुवा यहाँ?
अब नि उठ्छ।
उठ्छन् अब?
अँ बस्दैन धेरै।
ए एकछिन बस्छन्।
अँ
लु ओ अघि आएन,
आइज यहाँ छ देखिनस्, भैँसीलाई भनेको हौ।
बुझ्छ पनि घरिघरि?
सबै बुझ्छन् नि, हामी पो पशु हौँ त, मान्छे चाहिँ पशु हौँ। मेरा गाई बस्तु बाख्रा यहाँ छन्, यहाँ आइज भनौँ भने ऊ कहाँ भएको, उहिले ऊ त्यो सानो बाछी छोडिएछ तलै कहाँ, अहिले ऊ तिनीहरूको फारमको बससँग आयो।
ए
अनि आइज यहाँ हामी यता गयौँ है भनेपछि यहाँ छन् भने पनि ऊ तलबाट करायो भने पनि बुझ्छन्, सबै आउँछन्।
आउँछन्।
अँ तर अब अहिले त मिठो खोज्दै कुदेका छन्, मिठो खोज्दै।
यिनीहरूको नाम के के छ? काका बुवा यिनीहरूको नाम के के छ अहिले? नाम पनि छ?
नाम छैनन् हो, छैन।
राख्नु भएको छैन?
गौरी भन्छु कसैलाई, कसैलाई काल डल्ली भन्छु, कसैलाई छुच्ची भन्छु। अब त्यो जुन कुद्छ त्यसलाई छुच्ची, नाम त्यस्तै रहेछ, अरू त केही रहेछ।
यस।
अँ हरामी चाहिँ यो हुने भयो, हरामी चाहिँ पाडी यो हुने भयो।
ए अब आनन्द बसे। हजुर?
यो चाहिँ घरमा राखौँ भनेर सोचेको थिएँ। यो एउटा मुला त बाँधेर पनि पालिन्छ नि होइन, एउटा त होइन, 3वटा पाडी रहन्छन्, 4वटा पाडी थिए, एउटा त्यहाँ बहिनीलाई बाँधिदिएँ।
बाँधिदिनु भयो?
ए खाऊ पनि
लु गरी खानु है भनेर।
पुछार ठुलो पारेर खाए। दिदीबहिनीलाई दिएको त पाइन्छ नि होइन, दिएको र खाएको पाइन्छ, अरू केही पाइँदैन।
मजाले मजाले।
मरेपछि त अब अहिले जति कति करोडौँ करोडौँ खर्ब सम्पत्ति छ भने पनि मरिसकेपछि लगेर त्यो मलाई कात्रो के ऊ एकछिनलाई मान्छेलाई देखाउनको लागि बोकेको। अनि उहाँ पुर्याइसकेपछि अब दाउराले सबजना जुन ऊ चाहिँ होइन, अनि डढाउँछ सक्यो। अनि सम्पत्ति भन्ने कुरो त
जिन्दगी।
केही होइन सोच्दा चाहिँ, तर के गर्नु अहिले चाहिन्छ, त्यही भए बेगर हुँदैन,
जीवन चलाउनै पर्यो।
जीवन चलाउनै पर्यो। म त यो पैसा चाहिँ भन्ने, यो पैसा चाहिँ भन्ने कुरो कस्तो रहेछ भन्ने कुरो, यो बेसिया भनौँ भने बेसिया होइन, मन्दिरमा लगेर चढाउँछन् त्यही लक्ष्मी, यता छोरी मान्छेका उसमा चढाउँछन् त्यही लक्ष्मी। त्यो चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ हौ। म सोध्छु कि घरमा धेरै कुरा होइन, त्यो के हो के हो होइन त।
यो के हो के हो भन्ने लाग्छ। हजुर,
अब त्यो भगवान्लाई उहाँले चढाउने पैसा त त्यसो नराम्रोमा त नचढाउनु नि, तर त्यही चढाउँछ त्यहाँ पनि।
दायाँ बायाँ नचढाउँदा नि हुने।
हो कि होइन?
कुरो त कडा आयो त बुवा।
त्यतिका म यही कुरा चाहिँ नि धेरै सोध्छु कि तर के गर्नु, सकिन्जेल चाहिँ अब दुःख सुख गर्नुपर्छ, दुःख सुख गरेर पाल्नु पर्यो, खानु पर्यो। अब इष्टमित्र आउँछन्, कुलकुटुम्ब आउँछन्, अब हिजो थाम्नै पर्यो, मुला फल्ना घरमा गएको मुला एक मुठी पानी पनि खानु दिएन, बोल्दा त बोलेन भन्दैन
भन्छन् नि,
त मुला राम्रो मुखले बोलिदिने, हाँसिदिने, छ भने पानी खान दिने, तातो चिसो,
छैन भने जे छ त्यही दिने।
अब छैन भने बोलेर भए पनि हँसिलो मुख पारिदियो भने त हुन्छ नि त, मन खुसी रहन्छ नि त।
हो त। कहाँ जन्मिनु भयो बुवा तपाईँ? जन्मिनु चाहिँ
म त जन्मिन त भारपा जन्मेको,
पाँचथर जिल्लाको भारपा, फिदिम नगरपालिका।
पाँचथर
अहिलेको फिदिम
अहिलेको फिदिम नगरपालिका होइन नि, अहिले त कहाँ
फाल्गुनन्द गाउँपालिका पनि परेन।
पहिला भारपा जिल्ला थियो, ऊ थियो, फिदिम जिल्ला थियो, अहिले पर के अरे
होइन, जिल्ला चाहिँ फिदिमै हो।
होइन होइन,
होइन सुन्नु न, तपाईँहरूको जिल्ला सदरमुकाम चाहिँ फिदिमै हो। फिदिमदेखि लगभग हेवा खोला पारिपट्टि होइन भारपा भनेको?
अहिले हेवा खोलादेखि पारीलाई काटेर अहिले पर
अर्को कुनै गाउँपालिकाहरू बनाएको होला त्यसो होला।
अर्को बनाएको छ अहिले।
अनि त्यहाँ जन्मिनु भयो, यो चाहिँ यो भाबर यो उखरमा औलो गर्मीमा चाहिँ कहिले आउनुभयो
पहिला यहाँ त यहाँदेखि गएर आछाम बसेँ,
आसाम? कति वर्ष?
आछाम बसेँ 30-35 वर्ष।
30-35 वर्ष आसाम बस्नुभयो।
30-35 वर्ष आछाम बसेर त्यहाँबाट नराम्रो कुरा पनि भनौँ एक दुईवटा।
झ्याना पुल्टुङ पनि जोडौँ न, के के अरे साह्रै नराम्रो चाहिँ नभनौँ।
होइन, ध्यान पुल्टुङ त आछाममा गइकन अब अहिले सबै लगातार उनीहरूका उनीहरूका पेसामा गइसके। अब म एक्लै छु,
भनेको उहाँहरू पार तरिसक्नुभयो,
पार तरिसकेँ।
यो बुढो मात्रै बाँकी।
यो बुढो मात्रै बाँकी हो। अब
यो बुढासँग छोराछोरी कतिजना
छोराछोरी एउटा छ।
अहिले? जम्मा छोराछोरी कतिजना?
अब जम्मा त 5 भाइ छोरा, 3 बहिनी छोरी।
ठिक छ, छोराछोरी के के गर्दै हुनुहुन्छ त्यो उहाँहरूले आफ्नो गरी खाँदै हुनुहुन्छ, त्यो फरक पाटो रह्यो।
उनीहरूकै उनीहरूकै गरी खाँदैछन्, उनीहरूकै उ गर्दैछन्। म मेरा तकदिरमा जो लेखेर आएको थियो त्यही भोगेर जाँदैछु। त्यो भोग्नै पर्छ, जस्तै गरेर भए पनि। बा बोल्दा बोल्दा यी वस्तु लिएर हिँड्दा हिँड्दै खुत्रुक्क मर्न पाए हुन्थ्यो ईश्वर गुरु भनेर म सोची चाहिँ राखेको छु।
अब फेरि
तर आफ्नो सोचाइले चाहिँ हुँदैन।
यस्तो हुनसक्छ नि त बुवा, अब यो मोरो बगर अहिले चाहिँ लक्षणको बगर भएको छ, वस्तु चढाउनु पाइएको छ, यसो एक दुई पैसा भन्ने आएको छ बा, यही बगरले चाहिँ कुन दिन फुसुक्कै
आएको छ होइन नि। यो लग्यो भने त त्यहीँ नै हो नि, त्यो दोभानमा हो नि हाम्रो त।
टाढा टाढा
अब माई के खोज्न लगिरहनु हौ, जहाँ भए पनि पानीमा डढाउनु होइन।
बेकारमा
यी पनि त्यो जल सागर उहीँ पुग्छ नि त पानी। काशी गया, प्रयाग, मथुरा, यी सारा सारामा सबै पुग्ने यिनै हुन् त जल।
सबैतिर पुग्ने नै हुन्। अनि के को गया लगिरहनु पर्यो?
अनि के को गया लगिरहनु? अघि त मरिसक्दाखेरि यता एक भाइ दुई भाइ छोरा, कति भाइ छोरा छन्, अरू यता क्रियापूजा उ गरेर आएर कोरामा बस्थे। अनि एक भाइ छोरो कि जेठो जेठै जान्थ्यो। अब गएर काशी गया पुगेर 5 दिन 4 दिन 6 दिनका दिनभित्रमा आएर त्यही कोरामा पस्थे। अब अहिले छ त त्यो के कोही लान्छ,
गयामा कहाँ लानु?
कहाँ लानु? अब यहीँ छन् गया सबै।
सम्झिँदा त त्यही सजिलो।
त्यही सजिलो नि त, अहिले जहीँ अनि त्यो एउटै हो नि त। डराउन त म त्यो ए माई लानु कहाँ लाँदा सुन्दर हुन्छ म भन्दिनँ हौ।
हजुर। यो
मेरो सोचाइले चाहिँ। तर मान्छेको अब सम्पत्ति छ भने सम्पत्तिको बहादुरीले लानु पनि पर्यो। लगे पनि हुन त हाम्रो यहाँ सबै अब यो वन अफिसमा सारामा गरेको छ, दाउरा यहीँबाट दिइहाल्छन्। अब पुर्याउने गाडी भाडा चाहिँ आफूले हाल्नुपर्छ माइ लाँदा चाहिँ।
माइला त ठिकै छ, त्यो मरे पछाडि गङ्गाजीलाई बाँचे हजुरीलाई छोडिदिउँ के होला।
यहाँ यहाँ हजुरलाई
त्यो एउटा गीत छ नि, मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, बाँचे हजुरीलाई निहा।
गीत छ।
ओ बुढेसकाल लाग्दैछ। अब कहाँ कता के लेखेको छ त्यो पक्कै हुन्छ।
त्यो पक्कै हुन्छ, भोगेरै मर्नुपर्छ।
अनि बुवा
अब मेरी आमा 84, 85, 86, 87 वर्षकै हुनुभयो।
हजुर अहिले हुनुहुन्छ?
यहीँ हुनुहुन्छ त अहिले, यहीँ भाङभरि हुनुहुन्छ, हामी सँगै छौँ।
ए सँगै हुनुहुन्छ।
अहिले यहाँ बस्नुहुन्छ, कहिले कहिले पर बिर्तामोडमा बस्नुहुन्छ, कान्छो छोरो छ उहाँ, अब आफ्नै ट्रक छ ठुलो।
अनि तपाईँ पो भाग्यमानी हुनुहुँदो रहेछ त। हो
ए तेरिका, म त
किन भन्नु न,
सबैभन्दा कुबिर म छु कि न उनीहरू छ पत्तै छैन।
तपाईँ किन भाग्यमानी थाहा छ?
ए हजुर,
अब तपाईँकै यो उमेर भइसक्यो, तपाईँ वृद्ध हुँदै हुनुहुन्छ, 87 वर्षको आमाको काखमा बस्न पाउनु भने त आहा, त्योभन्दा ठुलो भाग्य के हो र?
के हो र अहिले पनि? अब यी यता अब त्यो सबै थोक हामीहरूकाले त छोडिसक्यो नसाले भने मम्मीको त झन् के भयो होला। तर मम्मी यति हो चाहिँ मात्रै हुनुहुन्छ नि, मेरो यति मात्रै आउनुहुन्छ।
ए अनि जाँदाखेरि ए ठुले वस्तु लिएर आइस भन्दै बोलाउने मान्छे त्यही हुनुहुन्छ।
ए काम चाहिँ अहिले हामीले गर्न सक्दैनौँ नि, अझै गर्दै हुनुहुन्छ।
त्यस्तो काम गर्नु
तर सबै मा साइले काइली बहिनी यहीँ बिर्तामोडमै छ, ऊ पनि उसका छोराले त झन् 8 लाख 10 लाख रुपियाँ त दुई भाइले पठाउँछन् महिनाको महिनाको।
महिनाको भनेपछि हजुरआमालाई आनन्दै आनन्द,
ए बसेका ठाउँदेखि हल्लिनु हुँदैन, हल्लिया देख्यौँ भने हामी पड्काउन बेर लाउँदैनौँ आमालाई, बसिरहने।
आनन्द, चुप्प लागेर बस्नु,
तर उनको त्यो गरी पहिलादेखि गरिआएको बानी अब त्यो खच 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 गरिरहन्छ नि, कता पाती काटिरहने, के गरिरहने,
काम गरिरहने,
उता घाँस काट्न के गर्न पनि पुगी पो हाल्नुहुन्छ। अनि कराउँछौँ, कराएर बसिराख्नुहुन्छ बस्न चाहिँ, तर हाते कामहरू चाहिँ अझै गरिराख्नु।
अझै गर्नुहुन्छ है। बुवा हामी यता गफिन थाल्यौँ, बाख्रा कता पुगे
खोइ हौ साँच्चै हो त्यो केटाले।
कि त्यता हेर्न जानुपर्छ हौ?
ए लु ऊ माथि पुगिसक्यो नि त्यो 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 फुच्चे।
बाख्रा जानु पर्यो।
मैले मोबाइल दिइनँ नि त, मोबाइल नदिएपछि
त्यो त्यहाँ खाने बाली छ कि छैन त्यता?
त्यो के जाति दाल छ नि, ऊ यिनका बाख्रा त्यो छरेका दिन त 17 पल्ट खेद्यो, उडेर यहाँ आइपुग्छ, फेरि उडेर ती
कसले छरेको हो त्यो? अब यिनीहरूलाई निकाल्नु हौ बुवा, यी पनि।
त्यो यहाँ माथि न्यौपानेले आइ। यो अब धेरै बेर धेरै बेर बस्नु काम छैन साँडे, यहाँ केही घाँस छैन।
अब यी धेर खेले, यिनीहरूले गर्दा त्यता बाली खाने भयो।
उहाँ हेर्नु त
केटो कुद्दैछ, उहाँ खेदाउँदैछ हौ, होइन?
खै मान्छे देख्दिनँ म।
उता कुदो कि होइन?
होइन होइन, त्यो केटो कता गयो?
लु यिनीहरूलाई निकालेर लैजाउँ बुवा, फेरि बाली खायो भने अहिले बिताउँछन्।
I I I I बसेको बसै।
पौडी खेल्ने ठाउँ त मजा रहेछ बुवा यहाँ। ल अब
ती दुई भाइ बस्या बसै छन् होला।
त्यहाँ गफ हानेको हानै छन्।
पक्कै ती दुई भाइ गफ हान्दैछन्।
अब नि बुवा कसैले चाहिँ हामीलाई राँगा भैँसी चाहियो भन्यो भने बुवाको भिडियो हेरेर आउँदा भयो,
हजुर भयो भयो।
दाम हाल्यो भने दिइपठाउने, दाम चाहिँ हाल्नु पर्यो।
दाम हाल्नु पर्यो। अब अहिले अरू फाल्टु ठाउँमा जाँदाखेरि पनि 1.50 भन्दा निचेमा भैँसी छन्, भैँसी त्यस्ता अगतिला छैनन्।
हजुर
अब चाकर पुग्न भने 7-8 लिटर दुध दिन्छन् यिनीहरूले।
त्यही त यो अब अब यिनीहरू अलि ए अब ऊ त्यो पर ऊ सबभन्दा अगाडिको, त्योभन्दा पछाडिको, अनि यो ठुलो।
एक साँझमा। अनि यो
यो कसैलाई चाहियो भने कुदेर आउँदा भइगयो।
भयो भयो।
गोजीमा गोटाको 1,20,000 हाल्ने, कुदेर आउने।
31 आयो भने म दिन्छु, किन भन्दा अहिले त्यो चर 30
20 कि 30 बुवा? 30। त्यति आयो भने लैजाऊ गरी खाऊ,
त्यो दलाली सलाली छैन मसँग, त्यहाँदेखि उता चाहिँ दिन्न।
नआउँदा नि भयो।
आएर भुन्सी हेरुन्, चिज हेरुन्, चिजलाई पर्छ होइन।
हजुर, मन पऱ्यो भने लैजाउन्, मन परेनन् भने यी बुढा मान्छेसँग भेट हुन्छ।
त्यो यो आफै यो फारमको हो नि, फारमको हो नि मेरो होइन।
यिनीहरूलाई छोडिदिउँ यतै। ल ए ए ए ल, ए चिल्ला चिल्ला हिँडे अगाडि। अनि अब अरू चाहिँ नपढाउने बुवा,
यो यहाँ पो आएर बसेछ, बाख्रा फर्काइदिए भनेर त यो टेर्नै चढो हौ यो मान्छे त।
टेरेन मराले। ल
यो हरामी भयो मान्छे।
अब
गाई कता पुग्यो?
गाई उँभै छ नि ऊ होइन?
ए
तपाईँको गाई हो कि होइन त्यो माथि?
हो,
अनि
कहाँ मर्दैछ अब? अब उकालो कहाँ मर्दैछ? हँ, कहाँ मर्दैछ?
अब ओह्रालो जाने,
त्यो चाहिँ अन्त घुम्या घुमे गर्छन् चोक्टा, यता ऊ भो उठ्नु भन्छन्।
हामी बाख्रा लिन जाउँ, अब
अब बाख्रा
बाख्रा ल्याउँ। अनि अब यो ज्यानले
फर्काइदियो भने त त्यो मोबाइल रोकेर दिइनँ त मैले, अनि यसलाई रिस उठ्यो।
बुवा
मोबाइलबाट भेटेपछि आमा निमटेको निमेट कहाँ पुर्याउँछ कहाँ? अनि भन्नु, अनि दिएन भने ऊ फन्किजान्छ।
यो अब
मलाई होस् बरु नदिने।
फन्किएर बोल्नै छोडो।
बट्टारिएर
अब यो ज्यानले कहिलेसम्म गरेर आऊ बुवा यो काम?
खोइ अब बिक्री भयो भने यही सालदेखि छोड्ने, छोड्ने भन्दा पनि अब 60वटा बाख्रा चाहिँ एक झड्का बनाउने अनि छोड्ने।
अब राँगाभन्दा बाख्रातिर लाग्ने, बाख्रा अलिक सजिलो।
25-30वटा जति खसी बनाउने अनि ट्याक्क टाटो बनाएर उहीँ राख्ने, माउ जति हटाइदिने।
हजुर। ए ए ए
अब मेरो आइडिया चाहिँ ले भ्यायो भने
हजुर, त्यो विचार आउँदैछ, त्यो विचार आउँदैछ।
त्यो विचार छ। बाख्राले दिएको छ। मैले आजसम्म पनि तपाईँको एउटा खोरमा म 2 लाख 3 लाखमा बेच्थेँ, खोरै खोरै दिन्थेँ जिम्मा।
आसाममा। ए अनि
यिनीहरू यतै आउनलाई जमर्को गरेँ।
ल अब राँगा चाहिँ अलिक घटाउने नै विचार आयो बुवाको,
अब घटाउनु सकिँदैन, अब घाँस काट्ने मान्छे पनि छैन, घाँस काट्ने ठाउँ पनि छैन।
कति पाल्नु।
कति पाल्न आयो, जति पालेर जति दुःख गरे पनि एउटै रहेछ होइन।
हजुर हजुर,
सम्पत्तिले कहिले पुग्दो रहेन रहेछ।
आजसम्म पुगेन,
पुगेन पुगेन।
अझै भयो।
साँच्चै पनि आजसम्म त मैले
हजुर,
अब बिर्तामोड किन्दाखेरि पनि मैले अहिलेभन्दा 30-35 वर्ष अगाडि 7 लाखमा किनेको हुँ बिर्तामोड।
बिर्तामोड।
घर बनाएँ एक तला, अब त्यसमा कति खर्च लाग्यो, अब त्यो जेठी बुढीलाई छोडिदिएँ, जेठा छोराहरूलाई।
हजुर। हजुर।
अब त्यहाँबाट अहिले यहाँ संसारैमा पनि छ एक कट्ठा, अब त्यो त्यसै छ।
हजुर।
अब यहाँ 12 लाखमा माटो किने, अनि घर बनाउँदा झन्डै 12-13 लाख रुपियाँ गयो होला।
हजुर। हजुर,
अनि झन्डै 12-13 लाख रुपियाँ गयो यो। अनि अब त्यति गरेर यी पशु प्राणी पालेर हरेक गरेर अब गर्दैछु, अब चल्दैछ।
चल्दैछ।
अब चाहिँ अब अहिले यस्तो हुँदो रहेछ कि हुन चाहिँ अब यो राम्रो हो कि नराम्रो हो भिडियोमा चाहिँ जस्तै बुढी भएको जस्तो चाहिँ नहुँदो रहेछ। दिनभरिकै यत्तिकै कुदेर पुग्नुपर्छ घर। अब बुढी भयो जस्तो चाहिँ नहुँदो रहेछ। बुढीहरूले चाहिँ जसै भए पनि पुग्दा यसो भट्ट चिया खाजा दिन्थे होइन। अब अहिले त खै के भन्नु र, अब जे होस् रै पनि त्यस्तै छ। अब कर्ममा लेखेको त जस्तो होला। अब ए
भोग्नै परिरहेछ।
भोग्नै परेछ। तर यो सालदेखि चाहिँ छोड्छु कि खोइ के हुन्छ। अब छोड्छु भन्दा पनि तिनवटा पाडी रहन्छन्। यी तिनवटा पाडीलाई त पाल गरेर पनि अब हिउँदामा चाहिँ यो त्यसै पनि अलिकति खुलै हुन्छ।
बर्खामा चाहिँ गाह्रो
बर्खामा गाह्रो हो। बर्खामा म यति यति भेल हुँदा, वरपरि भेल हुँदाखेरि पनि म तरी नै राखेको छु अहिलेसम्म।
यो खोलामा
यो खोलो अनि सानो आउँछ त,
फेरि बगाउँछ है बुवा।
खै अहिलेसम्म बगाएको छैन।
सत्य थामेकै छ, सत्य थामेकै छ
अब त्यस्तै लेखेको छ भने चाहिँ भन्नु सकिएन होइन। नभएदेखि अहिलेसम्म चाहिँ हात्तीले गफ गरेको चाहिँ होइन, हात्तीले, सापले र खोलाले चाहिँ बगाउँदैन। मेरा गुरुले त्यति शक्ति दिएको छ, अहिलेसम्म दिएको छ।
अहिलेसम्म।
कसै धामी झाँक्रीले पनि मलाई हानेर लडाउँछु यसलाई भनेर भन्दा त्यो आफै मर्नु हो, नसोचे पनि हुन्छ।
नसोचे पनि हुन्छ।
अहिलेसम्म चाहिँ अब दिने दिने मान्छे बुढो हुन्छ, देउता पनि बुढा हुन्छन् कि हुँदैनन् कि? देउता बुढा हुन्छन् भनौँ भन्दा मेरा शरीरबाट छोडेर गएर तपाईँका शरीरमा, तपाईँ छोरो हुनुभयो, तपाईँका शरीरमा जान्छन्।
हजुर। अब बुढा त भएनन्।
कति वर्ष गुप्तवास बसेर अब मेरा हजुरबा मैले चाल नपाइकन भैँसीले ठेलेर चाहिँ मार्नुभएको, मरेका अरे। ती जागेर मेरो 22 वर्ष न 23 वर्षको उमेरमा मलाई भेटिरहेछन्, ती नै उठिरहेछन् मेरा शरीरमा।
ए अहिले
भने ती कति वर्ष गुप्तवास बसे। अब मेरा दाजुभाइले, मेरा ती सन्तानले कसैले वायु पूजा गर्दैनथे, मान्दैनथे, धुपाल्दैनथे।
हजुर।
अब अहिले सबै धुपाल्न थाले।
अहिले चाहिँ जो बुवा उता खेदाउँदै छेक्दै पनि हेर्नुपर्छ होला हौ फेरि।
ल ल ल, उफ, हेर्नु न माथिमा।
अनि बुवा आसाम पुग्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो हौ?
आजसम्म 18-19 वर्षमा गएको होला हौ।
अनि च्याना पुल्टुङ कति वर्षमा भयो बुवा?
14 वर्षमा बिहे गरेको मेरो फासको त 14 वर्षमा बिहे गरेको अहिले।
आमामामा, अनि ए 14 वर्षमा पहिलो विवाह गर्नुभयो। अनि
अनि 14 वर्षमा गरेँ, 15, 16, 17, 3 वर्ष त माइतमा राख्ने चलन थियो नि त उहिलेको।
त्यो बेलामा बुढाबुढीको चिनजान पनि हुँदैन थियो होला।
त्यो बेलामा। अनि हो त्यस्तै चिनाजान नभइकनै छुटपुट भयो कि हामीहरूको।
होइन। अनि यिनीहरू त तोरीका फुल देखाउँदा रहेछन् त बुवा।
ए तोरीका तोरी दिनभरि यत्तिकै। अनि के गर्नु यो यस्तो नि, अब उनीहरूको पो अर्काको सम्पत्ति छ होइन, आयो जता छेता पनि भइगयो। अब हाम्रो त यो आफ्नो हो, यसलाई अलिकति अब केही छैन खानु। अनि यिनीहरूको आन्द्रामा अलिअलि केही पसाउने गरेर लिएर जानु पर्यो।
केही त खाओस् भन्ने हुन्छ।
अनि हो त्यही कारणले बरु आफू कष्ट खप्ने। अनि यी कहाँ कहाँ छ अलिअलि पिप्रा पिप्री, अनि त्यतै घुमाउँदै चराउँदै गरेका छौँ।
हजुर।
हेर्नु न अब यही यी देखेका त सबै मेरै हुन्।
यहाँ यता थाल्यो उता यी सबै ए यी चाहिँ तपाईँका गाई बाख्रा भैँसी बाख्रा सबै।
सबै हुन्।
ए यी अब 1000 छुटिए।
ऊ त्यो उयो बाँधेको अर्काको रहेछ त्यो एक जोडा, अरू त मेरै हुन्।
यिनीहरूलाई बाख्रालाई चाहिँ घरमा लगेर के खान दिनु कि के केही दिनुहुन्न?
केही दिन यो दिउँसै अघाउँछन्, टुक्कै अघाउँछन्।
हजुर।
अब बेलुका गएपछि खोरामा माथि राख्ने, अलिकति दाना दिने।
ए
सबैले कतिको भेट्लान् दाना, एउटा यत्रो डब्बीमा राखिदिन्छु।
चुसो चुसो एक एक मुठी
अनि खान्छन् होला उनीहरूका खुसीले, को कुनले खान्छन्, कुन कुनले भेट्दैनन्, त्यस्तै छ।
चल्दैछ
अब यी 12 माउ छन्, 11 माउ ब्याउने छन्।
अब।
एक माउ ब्याइरहेछ। अनि यिनीहरूले यी पाठा एकपल्ट दुध चाहिँ छोडेपछि अनि हटाइदिनु पर्ने रहेछ माउ जति चाहिँ।
ए अनि बुवा सुन्नु न, जस्तो तपाईँले नि अब ऊ त्यता राँगा,भैंसी होइन, यी बाख्रा साख्रा गर्दा वर्षमा कति जति कमाइ हुन्छ बुवा?
हुँदैन हौ वर्षमा कोही बेला 2-3 लाख रुपियाँ कमाउने हुन्छ पनि, कोही बेला अब त्यो त्यतिकै त्यो कमाउने अरू हुने बेलासम्म त्यही खर्च हुन्छ, त्यहीँ त्यहीँ त्यहीकै सकिन्छ।
सासको धन
मर्न त मरेको छैन, एउटै मरेको छैन, छैन छैन।
ए एउटै बुवालाई त्यो चाहिँ निकै फापेछ।
मलाई गाई बस्तुले फाप्छ। आसाममा पनि मैले 300-400 गाई पालेको थिएँ।
ए
50 बिघा खेती गर्थेँ। ट्र्याक्टर लगाइदिँदै खेती भइरहन्थ्यो। मलाई उठाउने बेला मान्छे लगायो बस भइहाल्थ्यो।
हजुर।
अब पारी पो जाने बेला भयो त अब गोरु।
त्यता कुदे, त्यो अर्काको बाली हो।
त्यो अर्काको बाली हो नि, घाँस लगाएर अहिले बुरुक बुरुक उफ्रिन्छन्, जुङ बरु उतै हौ डाँडातिर।
ए ल ल अझै दाजु अब ए अनि यसरी खुल्ला चरेका वस्तुमा चाहिँ नि बुवा यो जुका सुका पर्ने के के रोग व्याधि चाहिँ लाग्छ लाग्दैन हौ?
हजुर लाग्छ लाग्छ लाग्छ, नामले चाहिँ लाग्छ।
लाग्छ? नामले लाग्छ?
जुका पनि पर्छ नि। अझ नामलेको दबाई अहिले हिजो अस्ति मैले 7,000को ल्याएर खुवाएँ।
ए नामलेको त्यति खुवाउनु भएको छ। अरू समस्या चाहिँ हुन्छ कि हुँदैन बुवा?
अरू त हुँदैन, उही रुढी व्याधि लाग्यो, हावा बिमार भए बाइचान्स केही भने चाहिँ।
बुवा यतै आउनु, यतै आउनु, त्यो गाई चाहिँ यता खेदाउनु पर्छ होला बुवा।
तर अहिलेसम्म त मेरो गाईबस्तुमा खर्च भएको छैन। पोहोर चाहिँ उयो यो ठुलो माउ जस्तो जस्तो 3 माउ गाडेँ,
हजुर। ए अँ मऱ्यो। हजुर।
उयो खोलामा ल्याएर गाडेँ, पर गाड्ने ठाउँै छैन, थोरै माटो, अनि यहाँ ल्याएर गाडेँ।
हजुर हजुर।
त्यहाँदेखि यता चाहिँ पशु प्राणीबाट मेरो घाटा छैन।
घाटा छैन,
तर खट्नी चाहिँ आफै खट्नु पर्यो।
खट्ने मान्छे भएन। अब अरू मान्छे राख्दा नि पैसा निकै दिनु पर्यो।
ए अनि होइन नि, बाटो हुनु पर्यो नि, यता आफ्नो आउने बाटो भइरह्यो भने त मान्छे राख्दा ठिकै छ होइन। आउनु यता बस्नु।
हुन्छ।
आउने बाटो छैन भने त साह्रो पर्दैन।
हजुर। मान्छे राखेर मात्रै के गर्नु,
अब वर्ष 2 वर्षमा रांगा बेच्ने हुन्छन्, दुधको पैसो पनि हुन्छ, अब हुँदैन होइन। अहिले पनि झन्डै 2-3 लाखको त दुधको भयो होला। तर अब त्यही महिनामा आउँछ, महिनामा त्यही खर्च हुन्छ, तिनीहरूलाई घरका चल्नु पर्यो।
खर्च हुन्छ। तर जिन्दगी त चलेको छ नि त बुवा, है?
चलेको छ चलेको छ। 1 रुपियाँ ऋण धार अर्काको छैन
अहिलेसम्म
अहिलेसम्म छैन छैन छैन, केही छैन।
रोग व्याधि पनि छैन।
छैन भनौँ भन्दा यो जन्मिँदै लिएर आएको एउटा गेस्टिक चाहिँ छ, अरू चाहिँ भगवान्ले हेर्नुपर्छ नि त।
अरू छैन।
अहिले 9-10 वर्ष भयो
हजुर।
मैले भैँसी हेर्न थालेको, तर आजसम्म म बिमारी भएर सुतेको छुइनँ छुइनँ छुइनँ।
आजसम्म।
म जस्तै बर्खा मास होस्, हिउँदा होस्, दसैँको टिको होस्, दसैँका टिकाको दिन पनि म बिहानै राति नै निकाल्छु, ल्याउँछु अनि चराउँछु चराउँछु, कति बजीको समय छ टिको, त्यतिखेर थपाउन लान्छु। अब आउने छोराछोरी सबैलाई अनि आरामले टिको लाउने, आरामले अनि खाने पिउने आनन्द अनि लड्ने।
आनन्द।
भोलिपल्ट पनि लिएर हिँड्छु नि।
त्यति हुँदा अब यी पनि चर्ने भए, अगाए आनन्द भयो यिनीहरूलाई पनि।
अनि अब कोही अब चेलीबेटी कोही अरू पाहुना आउने पऱ्यो भने पनि ल है, कि बिहान हो कि बेलुका हो,
दिउँसो म हुँदिनँ।
दिउँसो म हुँदिनँ, मेरो जानेकै हो सबैले
हजुर,
भनौँ। बेलुका आउँछन्, आनन्द टिको लगाइदियो, खानापिना गरो, बसो, आनन्दै छ अहिले।
आनन्दै छ। अनि बुवालाई मैले ठ्याक्कै एउटा कुरा सोध्न खोजेको चाहिँ नि, अब आसामबाट नेपाल आउनुभयो, के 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 गर्नुभयो, त्यो एउटा फरक पाटो रह्यो।
हजुर।
यो अब म यो वस्तु पाल्छु है भनेर थाल्नुभयो नि, ठ्याक्कै कति हजारको लगानी हो बुवा सुरुको?
सुरुमा त मेरो त्यही 50-60 हजारको भयो होला जेठो।
जेठो?
सानो किन्दै किन्दै त्यसलाई बढाउँदै ठुलो अलिक ठुलो पार्दै त्यसलाई बेच्दै फेरि त्यसैबाट थप्दै उ गर्दै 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 ल्याएर पहिला कागे भैँसीहरू थिए, 2 किलो 2.5 किलो 3 किलो दिने।
हजुर।
अब अहिले ती सबै हटाएर यो ठुलो माउ मात्रै मैले 1,35,000मा किनेको।
ए त्यो यो ठुलो माउ?
यो ठुलो माउ, ऊ यो परको माउ 1 लाखमा किनेको।
ए हजुर।
अनि यसैको छोरी हो, जुन फास्टमा मैले ल्याउँदाको छोरी यही हो ठुली।
ए यो बिचको? ए
यो त अहिले पहिला बेचको मात्रै हो नि त।
हजुर। ए
अहिले यसैको छोरी परतिर बहिनीलाई लगेर बाँड्ने मैले हिजो अस्तिका दिन, आए पालेर खाओस् पनि। अब उनीहरूको छैन, उनीहरूको भैँसी छैन होइन, खाउन् राम्रो होइदियोस् होइन, सन्तान राम्रो छ,
होइन ठिक छ, ठिक छ, होइन ठिक छ।
हजुर, गर्न सक्दा ठिक छ।
ती ज्वाइँ र म गएरै दुई ज्वाइँले किनेर ल्याएको यो भैँसी 1,35,000 हो।
उँभो लाग्यो बुवा, ऊ बालीतिर छिर्छन् कि? हुन्छ बुवा, अब बुवासँग लामो कुराकानी गरियो, मिठो कुराकानी गरियो हो।
हजुर।
अब अघि यहाँ भैँसी बेच्ने छन् भनेर पनि देखाइयो। बुवाको नम्बर भनिदिनु त, कसैलाई चाहियो भने फोन गर्नुहुन्छ
त्यस्ता पऱ्यो भने लु नम्बर त म जान्दिनँ, यहीँ निकालेर भन्नु।
हो? लु यहाँ ल्याउनु त बुवाको नम्बर खोजौँ।
म बिर्सिहाल्छु कि।
यो नम्बर बिर्सिहाल्नुहुन्छ, म खोज्छु ल।
ल
आउँछ होला नि त मोरो, होइन?
होला नि,
आउनुपर्ने। अनि अहिले भनेपछि सबै पेसा व्यवसाय ठिक छ होइन त बुवा?
अहिले ठिकै छ सबै थोक त यस्तै छ।
हजुर
अब दुःख भनेको त अब लेखेका कुरा भोगेरै जानुपर्ने हो।
हजुर, जे जे आइलाग्छ
के के हो अब जतिवटा बुढीले आए पनि खटेनन्, अब त्यही चाहिँ लेखेकै रहनु छ होइन।
होइन, आफ्नो लेखान्तमा जे छ त्यही हुने हो। बुवाको नम्बर म पढ्दैछु ल बुवा, 9828 28 62 51, 98 28 28 62 51।
अनि ल
यसमा ट्याक्क फोन गऱ्यो भने चाहिँ बुवालाई ट्याक्कै भेटिन्छ नि।
भेटिन्छ।
बुवा वस्तु जान्छन् होला।
ल ल
ल बुवा, अब बुवा पनि एकदम अब खतरा खुत्रो गर्दै हुनुहुन्छ। अब बुवा एकदम स्वस्थ रहनु होला, मस्त रहनु होला।
हस्,
पछि पनि यसो यो बाटो हिँड्दा बुवा के छ हौ भन्न पाइयोस्, धेरै वर्ष पछाडिसम्म भन्न पाइयोस् ल।
धन्यवाद धन्यवाद। नबिर्सिनु।
त्यस्तो हुँदैन हौ बुवा।
यसो कोही कोही बेला चाहिँ सम्झिँदै गर्नु।
ए हुन्छ बुवा, हुन्छ ल, अब छुटौँ ल बुवा।
ल ल,
हस् बुवा, हस्, ल ल ल, बाई बाई।
बाई बाई।
यसो त्यो आफू जन्मेको जन्मथलो जन्म ठाउँ पनि याद आउँछ नि है बुवा
आउँछ नि, अनि किन आउँदैन हो? जन्मथलोको त मैले एक रुपियाँ ल्याएकै छुइनँ, केही ल्याएको छैन।
अहिलेसम्म?
ऊ भाइहरू खाँदैछन्, भाइले पनि खाएको छैन। त्यसै जङ्गल अहिले बाघ भालु मृग कुद्न थाले अरे।
त्यस्तो भइरहेछ। को गर गर्ने त्यो?
अनि अहिले भाइ एउटा छ, अनि छोरो उसको एउटा छ। अब अहिले कता 22-23 किलोको एउटा खसी काट्छ अरे दिनमा।
ए अनि भइगयो नि।
अनि 17-18वटा कुखुरा काट्छ अरे।
पसल गर्नुहुन्छ? पसल रहेछ?
अनि माछा
कहाँ पसल कहाँ छ अरे बुवा? पसल ओ होटल।
होटेल होटेल।
ए अनि ऊ बेलामा हजुर फेरि झरे, फेरि हैरान खेलाउने भाइ।
अब भरे फेरि झरे तल कुदाउनु। होइन होइन होइन, तोरीको फुल देखाउँदैन हौ भन, साध्यै छैन।
लु यिनीहरूले त तोरीका फुल देखाए।
अब त्यो तलतिर गएपछि खेतीमा पहिरिन्छन्।
ए खेतीमा ओइरिन्छन्, अब यिनीहरूलाई छेक्नु पर्यो। निकाल्नु हुने बुवा उताबाट। ल ल यस्तै छ है यहाँ चाहिँ। ए यहाँ त भिड पो अप्ठ्यारो पो रहेछ त हौ।
अप्ठ्यारो छ त यहाँ।
घारी घुरिरहेछ, आमामा लु घारी रहेछ यहाँ त बुवा।
अलिकति मुनतिरपट्टि एउटा बाटो र पनि काँडै काँडा छ होला हौ।
ल
माथिबाट सबै ओर्लिसके।
छैन नि बुवा, माथि चढ्दैछन्,
आउँछन् होला, आउँछन्।
आउँछन् ती। लु अब यिनीहरूलाई बाली खान्छन् फेरि।
परतिर बस्नु।
ल अनि त्यो बेला बुवाहरूका बेलामा कस्ता कस्ता गीत गाउन पाइन्थ्यो बुवा? यसो साथीभाइ दौतरी भेला हुँदा
ए जान्दा त अनि जस्तो पनि गीत गाउँदा हुन्थ्यो नि, तर मैले त गीत त्यति गाइनँ हौ।
उमेरमा गाउनु भएन, नाच्न चाहिँ नाच्नुभयो होला।
अह अब कोही कोही बेला साथीहरूसँग त्यस्तो पऱ्यो भने नाच्यो।
हजुर
आज यसले मोबाइल नपाएकाले गर्दा रिसाले उसका पारा यहाँ आइपुगेको उडाएर लो
ल बुवा, अब यिनीहरूले बस्न दिएनन्, तोरीका फुल देखाए।
बस्नु दिएन, बस्नु दिएन। लो आज
ल अब आजलाई छुटौँ ल बुवा।
ल ल कस्तो हस् हस् न।
ल हस् है त, हस् बुवा।